यसरी चिच्चाएको सुन्नुहोस् न, यसरी चिच्चाइ कराइ गरेको त यसरी र्यालीमा निस्केको त बहुत भयो।
अघि भ्रष्टाचारको कुरा
तपाईँ त झन् एउटा आन्दोलनकारी, अब मेरो पनि टाउको मेरो पनि सेतै भएछ, यस्तै देखेर हो। अब यो पनि फेरि गोर्खाल्यान्डको नाममा त्यो मागी खाने भाँडो मात्रै त हुँदैन, किन भाँडो मात्रै बनाएको छ, यो त्यति चित्त छ त, तपाईँले मान्नुपर्छ।
तपाईँले हामी जतिको जीवन भर
अघि मैले तपाईँलाई प्रश्न सोध्दै थिएँ, तपाईँको कार्यक्रम चाहिँ यो दार्जिलिङको सम्म मात्र, दार्जिलिङको जिटिएसम्म मात्रै सीमित हुन्छ कि भोलिको दिनमा यसले उग्र रूप लिएर दिल्लीमुखी पनि हुन्छ भन्ने मेरो प्रश्न हो। यसलाई तपाईँले स्पष्ट पार्नुहोस् न।
समयको माग हो, समयको माग हो। यथार्थवादी आन्दोलन हुन्छ। भोलि आन्दोलनले के माग्छ त्यो कुरा हुन्छ, तर एउटा विश्वस्त राख्नु हिंसात्मक आन्दोलन हुँदैन। अब हामी गर्न चाहँदैन थियौँ विगतमा पनि, अब पनि चाहँदैनौँ।
होइन, समयको मागले त नेताहरू खालि धनी भयो नि।
हौ त भन्दैछु, बिना स्रोतको सम्पत्ति कहाँबाट आयो? त्यो नेताहरूकोमा जसको पुर्खौली सम्पत्ति थिएन, जसको बाउबाजे धनी थिएन, जसको देख्ने गरी व्यापार बिजनेस थिएन, उनीहरूको 4-5 तला घर कहाँबाट आयो? तपाईँहरू सोध्नुहोस् गएर, सोध्नुहोस्, सोध्नुहोस्।
गर्नुहोस् न त, किन गर्नु तपाईँले
गर्नकै निम्ति त हामी उत्रेको हौँ त, सबै कुरा एकैचोटि कहाँ हुन्छ?
भनिसकेपछि यो भोलिको दिनमा यो आजको आन्दोलनले, आजको र्यालीले उग्र रूप लिने काहीँ न काहीँ शङ्का देखियो।
प्रजातान्त्रिक ढङ्गमा उग्र रूप लिन्छ, प्रजातान्त्रिक ढङ्गमा। फेरि कुरालाई बाङ्गो ट्याङ्गो नगर्नु होला, काटछाँट गरेर फेरि उग्र हुन्छ भने मात्रै नहाल्नु होला। प्रजातान्त्रिक ढङ्गमा डेमोक्रेसीमा यो हुन्छ।
सुटुक्कै फेरि दिल्लीले बोलाएर अथवा यहाँको सत्ताधारी पार्टीले बोलाएर बसेर मुटुको मुनि त हुन्न होला नि, त्यस्तो सुटुक्कै त कति भएको छ।
यो मुटु चाहिँ नि दिल्ली छुट्टुकै जाने मुटु होइन। यो मुटु चाहिँ मेरो आमाको कोखको कसम, यो माटोको चाहिँ यो देशको कसम। हामी जनताको हितमा सदा सर्वदा बोलेका हुन्छौँ र बोल्ने पनि छौँ, अस्ति पनि बोल्यौँ, विगतमा पनि भविष्य पनि हामी बोल्छौँ।
तपाईँको कसम कसरी विश्वास गर्नु? के अरे महाकाल डाँडाको मुनि कसम खाएको
आध्यात्मिक कसम, यो कसम आज मेरो जीवन फर्केर हेर्नुहोस्।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।
किन सृजना भयो, यसमा पनि अलिकति प्रकाश पार्नु।
र्याली निकाल्नु पर्ने स्थिति किन आयो पर्यो भन्दाखेरि चाहिँ यहाँ मिलीभगत हुन थाल्यो। मिलीभगत त पक्का भएको हो कि ल भन्नुहोस् त, हो कि त? त्यो मिलीभगत चाहिँ हुनु भएन। 20 वर्ष भइसक्यो यहाँको मान्छेले लगातार एउटा राष्ट्रिय दललाई भोट दिएको दिएको, त्यो दलले फेरि के भनिरह्यो भन्दाखेरि तपाईँहरूको समस्याको समाधान हामी गर्छौँ भन्दै किसिम भने 20 वर्ष पुग्दा पनि अब यहाँ फेरि खिचडी पाक्छ, दिल्लीमा खिचडी पाक्दैछ भनिबस्छ। खै खिचडी कस्तो पाक्दैछ, के पाक्दैछ, त्यो त जनतालाई पनि थाहा हुनु पर्यो नि त, नेतृत्व पनि थाहा हुनु भएन नि त। त्यसले गर्दा त्यो खिचडी के पाक्दैछ त्यो उहाँलाई थाहा होला, तर जनताले थाहा पाएको हुनुपर्छ, जनतालाई थाहा हुनुपर्छ। अबको जनता भनेको न्याय चाहिने जनताहरू हो।
खासै यो तपाईँले यहाँनिर एउटा शब्द बोल्नुभयो, मिलिबखत छ, मिलिरहेको छ भन्ने कसरी लाग्छ, किन लाग्छ मिलिरहेको छ?
त्यो त स्पष्ट देखिरहनु पर्छ त, तपाईँलाई थाहा छैन र मैले भनिरहनु पर्छ र? तपाईँहरू त त्यो चौथो अङ्ग हो, तपाईँलाई थाहा हुनुपर्छ। लु तपाईँहरू भन्नुहोस्, मिली भगत भएको छ कि छैन होला त? ल भन्नुहोस् न त, तपाईँहरूलाई पनि प्रश्न मेरो, ल छ कि छैन होला त?
त्यही त, स्पष्ट रूपमा यहाँ जनताले तपाईँले हेरिराख्नु भएको छ। अब तपाईँले एउटा मुद्दा लिएर अगाडि बढ्नु भएको छ, त्यसलाई हामीले प्रश्न गर्नु भन्दाखेरि पनि छर्लङ्ग रूपमा जनतालाई राखिदिनु भने अझ सफल हुने हो।
आज तपाईँलाई मैले प्रश्न किन राखेँ भन्दाखेरि तपाईँहरू स्रोतकर्ता हो, तपाईँहरू त्यो माझको मान्छे हो जसले चाहिँ सत्य तथ्य कुरो जनता माझ लान्छ। त्यो भएर तपाईँहरूलाई प्रश्न गरेको मैले पनि।
अच्छा, आजको र्याली चाहिँ कहाँ छ? आज जिटिएसम्म मात्रै हो कि आज मात्र?
विशेष हाम्रो आजको र्याली चाहिँ चौरास्तासम्म थियो, तर हामीले किन यसलाई चाहिँ रद्द गरेको भन्दैन, हामीले किन चाहिँ गऱ्यौँ भन्दाखेरि आज ट्राफिक प्रशासनको पनि सेफ लाइफ सेफ ड्राइभ भनेर त्यसमा हाम्रो विद्यार्थी भाइ बहिनीलाई लिएर उहाँहरूले सचेतना पूर्व निर्धारित कार्यक्रम गर्दै आएकोले गर्दाखेरि विद्यार्थी भनेको देशको कर्णधार हो, विद्यार्थी भनेको भोलि हाम्रो माटोको निम्ति बोल्ने मान्छेहरू, विद्यार्थी भनेको यो भोलि राम्रो समाज निर्माण गर्ने हाम्रो भाइ बहिनीहरूलाई हामीले सहयोग पुर्याउनु पर्छ भनेर हामीले एक कदम पछि सारेर हामीले हाम्रो कार्यक्रम यहाँ गरेको। किनभने भोलि राम्रोसँग राम्रो समाज निर्माण भयो, भोलि विद्यार्थीहरू राम्रोसँग विद्यार्थीलाई राजनीतिमा म एउटा फेरि यो कुरा गर्दा एउटा कुरा गर्छु, हाम्रो कतिपयले के भन्छ भने I hate politics, politics is a dirty game भन्छ। होइन नानीहरू भाइ बहिनीहरू, politics is a not dirty game. तपाईँहरूले पढे लेखेको मान्छेलाई पोलिटिक्स is dirty game भन्दाखेरि तपाईँहरू पढे लेखेको मान्छेहरू अलग्गै बस्दाखेरि यहाँनिर गुन्डाले राजनीति चलाएको छ, यहाँ भ्रष्टाचारले राजनीति चलाएको छ। तपाईँले राजनीति नगरे तापनि, तपाईँ कुनै पार्टीमा सहभागिता नजनाए तापनि, तपाईँ र्याली जुलुसमा नआए तापनि तपाईँले राजनीति बुझ्नुपर्छ। आज तपाईँहरूलाई राजनीति नबुझेको कारणले गर्दा पनि आज तपाईँले पासपोर्ट बनाउनुहुन्छ के को लागि? घुम्न जानको लागि होइन, तपाईँले काम गर्नुको जानको निम्ति। त्यो स्थिति कसले उत्पन्न गरे भन्दा पनि तपाईँहरू जस्तो चुप्प लागेर बस्दाखेरि तपाईँहरूले राजनीति नबुझ्दाखेरि हो। राजनीति बुझ्नुपर्छ। राजनीतिमा हाम्रो मान्छेले, म त भन्छु गोर्खा समाजले राजनीति बुझेको हुनुपर्छ। आज राजनीतिको उत्पीडन हो हामीहरू। आज बङ्गाल सरकारले हामीलाई किन राजनीति गरिरहेको छ? हामीलाई किन हाम्रै जग्गाबाट हामीलाई विस्थापित गर्न खोजिरहेको छ? यो आउने पीडा भाइ बहिनीले बुझ्नु जरुरी छ। भाइ बहिनीलाई म भन्छु, भाइ बहिनी हो, हामीले त आधा उमेर जिउँ, भोलि तपाईँहरूले जिउनुपर्छ। भारतको संविधानले हामीलाई बोल्ने अधिकार दिएको छ, तर सबलाई उत्तेजना भएर होइन, भारतको संविधानभित्र रहेर भारतको संविधानलाई पालन गरेर प्रजातन्त्रले दिएको हक अधिकार पूर्ण रूपले हामीले प्रयोगमा ल्याउँदै हामीले छुट्टै राज्य गठनको निम्ति दिन रात खोज्नुपर्छ।
सुन्नुहोस् न, तपाईँले एकपट्टि भ्रष्टाचार छ पनि भन्नुहुँदैछ, यहाँ मिली भगत छ भन्नुहुँदैछ, उल्टा तपाईँले मिडियालाई सोध्नु, तपाईँहरू जुन गोर्खाल्यान्डको लागि उत्रिनु भएको कुरा तपाईँले किन यो कुरालाई स्पष्ट पार्नु भएन? जुन कुराले गोर्खाल्यान्ड पाउनु
भोलि गोर्खाल्यान्ड भयो भने, भोलि गोर्खाल्यान्ड राज्य निर्माण हुन्छ, त्यति बेला हामी गर्छौँ। त्यस्तो हो नि त।
पूर्वमा किन गर्नुहुन्न?
भ्रष्टाचार भनेको के भन्दा नि त्यो
यहाँ मिली भगत छ, यहाँ अरू तपाईँले भन्नु अरू व्यवस्था, तर त्यसको लागि किन तपाईँले विरोध गर्नु, खुल्लेआम किन भन्नु हुँदैन त्यो कुरालाई?
नीतिगत भ्रष्टाचार छ, नीति यहाँ नीति। अच्छा, अहिले भ्रष्टाचार ठुलो कि गोर्खाल्यान्ड ठुलो?
त्यो त तपाईँलाई थाहा छ। आज गोर्खाल्यान्डको लागि
तपाईँलाई के थाहा छ कुन चाहिँ ठुलो? छुट्टै राज्य गोर्खाल्यान्ड ठुलो कि भ्रष्टाचार ठुलो?
भनेपछि भ्रष्टाचार र यहाँ चाहिँ गोर्खाल्यान्डको एउटा बाधा हो भन्ने कुरो पनि छ नि त।
भ्रष्टाचार सुन्नुहोस्, भ्रष्टाचार नि खासमा के भन्दा नि कसले भन्यो?
यहाँ जुन कुराले यो बाधा गोर्खाल्यान्ड पाउनुको लागि बाधा भइरहेको कुराहरू चाहिँ यही कुराहरू हो नि त। तर त्यो कुरोको लागि तपाईँहरू किन बोल्नु हुँदैन सिधै गोर्खाल्यान्डलाई? तर ठिकै हो गोर्खाल्यान्डको तपाईँले, तर जुन यहाँको बिचको जुन तपाईँले मिली भएको छ भन्दैछ, यहाँ अरू व्यवस्थाको कुरा भइरहेछ, त्यो कुरोको लागि तपाईँहरू किन विरोध?
अच्छा ल भन्नुहोस्, बिली छ कि छैन होला त?
त्यो तपाईँहरूले गर्नुपर्छ। तपाईँहरू उत्रेको जमिनमा हामी त
त्यही भएर त हामी उत्रेको छौँ सडकमा। बिली भएको छ, सरकारसँग कलकत्ता दिल्ली गएर यहाँ मिल्दैछ। यहाँको मान्छे जलकांक्षालाई टार्नुको निम्ति यहाँनिर सरकारले दिएको कुराहरू लागू गर्नु खोज्दैछ। त्यो मिली भएको छ, त्यसको विरुद्धमा र जनताको पक्षमा उठेका हौ हामी।
अनि सुन्नुहोस् न, यसरी चिच्चाएको सुन्नुहोस् न, यसरी चिच्चाइ कराइ गरेको त यसरी र्यालीमा निस्केको त बहुत भयो।
अघि भ्रष्टाचारको कुरा
तपाईँ त झन् एउटा आन्दोलनकारी, अब मेरो पनि टाउको मेरो पनि सेतै भएछ, यस्तै देखेर हो। अब यो पनि फेरि गोर्खाल्यान्डको नाममा त्यो मागी खाने भाँडो मात्रै त हुँदैन, किन भाँडो मात्रै बनाएको थियो, यो त्यति तितो छ त, तपाईँले मान्नुपर्छ। मैले अघि सुन्नुहोस् न, अघि मैले तपाईँलाई प्रश्न सोध्दै थिएँ, तपाईँको कार्यक्रम चाहिँ यो दार्जिलिङको सम्म मात्र, दार्जिलिङको जिटिनसम्म मात्रै सीमित हुन्छ कि भोलिको दिनमा यसले उग्र रूप लिएर दिल्लीमुखी पनि हुन्छ भन्ने मेरो प्रश्न हो।
तपाईँले हामी जतिको जीवन
यसलाई तपाईँले स्पष्ट पार्नुहोस् न।
समयको माग हो, समयको माग हो। यथार्थवादी आन्दोलन हुन्छ। भोलि आन्दोलनले के माग्छ त्यो कुरा हुन्छ, तर एउटा विश्वास राख्नु, हिंसात्मक आन्दोलन हुँदैन। अब हामी गर्न चाहँदैन थियौँ विगतमा पनि, अब पनि चाहँदैनौँ।
होइन, समयको मागले त नेताहरू खालि धनी भयो नि।
हुँदैन भन्दैछु। बिना स्रोतको सम्पत्ति कहाँबाट आयो? त्यो नेताहरूकोमा जसको पुर्खौली सम्पत्ति थिएन, जसको बाउबाजे धनी थिएन, जसको देख्ने गरी व्यापार बिजनेस थिएन, उनीहरूको 4-5 तला घर कहाँबाट आयो? तपाईँहरू सोध्नुहोस् गएर, सोध्नुहोस्, सोध्नुहोस्।
तलास गर्नुहोस् न त, किन तलास गर्नु तपाईँले
गर्नकै निम्ति त हामी उत्रेको हौँ त, सबै कुरा एकैचोटि कहाँ हुन्छ?
भनिसकेपछि यो भोलिको दिनमा यो आजको आन्दोलनले, आजको र्यालीले उग्र रूप लिने काहीँ न काहीँ शङ्का देखियो।
प्रजातान्त्रिक ढङ्गमा उपद्रव लिन्छ, प्रजातान्त्रिक ढङ्गमा। फेरि कुरालाई बाङ्गो टाङ्गो नगर्नु होला, काट छाँट गरेर फेरि उग्र हुन्छ भने मात्रै नहाल्नु होला। प्रजातान्त्रिक ढङ्गमा डेमोक्रेसीमा यो हुन्छ।
सुटुक्कै फेरि दिल्लीले बोलाएर अथवा यहाँको सत्ताधारी पार्टीले बोलाएर बसेर मुटुको मुटु त हुन्न होला नि, त्यस्तो सुटुक्कै त कति भएको त भएको छ।
यो मुटु चाहिँ नि दिल्ली छुट्टुकै जाने मुटु होइन। यो मुटु चाहिँ मेरो आमाको कोखको कसम, यो माटोको चाहिँ यो देशको कसम। हामी जनताको हितमा सदा सर्वदा बोलेका हुन्छौँ र बोल्ने पनि छौँ, अस्ति पनि बोल्यौँ, विगतमा पनि भविष्य पनि हामी बोल्छौँ।
तपाईँको कसम कसरी विश्वास गर्नु? के अरे महाकाल डाँडाको मुनि कसम खाएको
आध्यात्मिक कसम, यो कसम आज मेरो जीवन फर्केर हेर्नुहोस्, मेरो घर हेर्नुहोस्, मेरो जीवन खङ्गाले हेर्नुहोस् त। तपाईँहरूले यही त हो त, अर्कोले ढाँट्यो अर्कोले ढाँट्छ भन्नु। मेरो जीवन पल्टाएर हेर्नुहोस्, हामी जस्ताको जीवनहरू पल्टाएर हेर्नुहोस् त, हामीले विगतमा के ढाँट्यौँ त, हामीले कहाँ भ्रष्टाचार गर्यौँ त, हामीले कहाँ भाइ भतिजावाद गर्यौँ, कहाँ हामीले आफ्नो मान्छेलाई काममा लायौँ त? त्यसले स्पष्ट हुँदैन। हाम्रो भनेको विश्वास नगर्नुहोस्, हाम्रो जीवनलाई फर्केर हेर्नुहोस्, हाम्रो जीवनलाई अनि विश्वास गर्नुहोस्।
यो सत्ताधारी पार्टी र अहिलेको जुन सरकार बनाएर बसिरहेका छ उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई उहाँलाई हामीले के भनिरहनुपर्छ? 20 वर्ष मान्छे चुप लाएर भोट के को लागि दिएको थिए? आज हामी यहाँ सडकमा आएर गराउनु पर्थ्यो त? हामीले नयाँ पार्टी गठन गर्नु पर्थ्यो त? पर्थेन त। किन पर्यो त? त्यही हो त जवाब हो नि त।
विगतको समयमा गोर्खाल्यान्ड माग्नेहरूले भ्रष्टाचार भयो।
हो, त्यही भन्दैछु, यहाँका नेताहरू चङ्खे मात्र चाहिँ इमान्दार छैनन्। चङ्खेरले के गर्छ भन्दा विकास दुई प्रकारको हुन्छ, एउटा अन्तर्विकास र अन्तर्मुखी विकास। अन्तर्मुखी विकास भने चाहिँ एउटा काम आउने उसको छोरीलाई, उसको भान्जीलाई, उसको बडालाई, त्यो चाहिँ अन्तर्मुखी विकास हो। अन्तर्विकास हो चाहिँ हु is the capable, को मेरिट लिस्टमा छ, कसले पाउनुपर्छ, त्यो चाहिँ अन्तर्विकास हो। त्यसको लागि अगाडि बढेका हौँ। अघि हामीले भन्दैछौँ त, लप्चूमा पहिला के थियो? लप्चूमा सुन्तला फ्याक्ट्री थियो कि थिएन? त्यति बेला त्यहाँ रोजगार भएको थियो। त्यस्तो फ्याक्ट्री यहाँको अहिलेसम्म नेताहरूले खोले त। यहाँको इस्कुस यहाँ 2 रुपियाँ केजी किन्छ, उहाँ भरे यही इस्कुस फल्यो यहाँ 12 रुपियाँ केजी हुन्छ। यहाँको नेताले त्यसलाई रिस्टोरेसन गरेर यहाँको जनतालाई समुद्र मूल्यमा खुवाएर रहेको इस्कुस अन्य जिल्लामा महँगो दाममा बेचेर पनि यहाँको जनतालाई काम गरिदिनु सक्थ्यो। यहाँको भूप्रदेश अनुसार यहाँ के के हुन्छ, अलैँची हुन्छ, फुलखेती, त्यो सबैको रोजगार चाहिँ किन यहाँ कलकारखाना खोलिएन? किन यहाँ 3000 2000 दिने व्यवस्था मात्रै गरेर मागी खाने बनाउनु चाहँदैछ सरकारले? मागी खाने जाति होइन, हामी गरेर खाने जाति हो।
अनि यो 15 तारिक पनि तपाईँहरू जस्तै एउटा दलले एउटा कार्यक्रम आयोजना गरिरहेको छ, त्यसको तपाईँको उपस्थिति रहन्छ अथवा सहभागी हुन्छ हुँदैन?
कुन चाहिँ दल छ त्यहाँ?
तपाईँ विक्रम आदि राई, विशेष गरी विक्रम आदि राई।
विक्रम आदि राईले एउटा
त्यो म एउटा सिङ्गल मान्छेले मान्छे भन्ने कुरा हामी समस्त समिति छौँ, हामी निर्णय गर्छौँ।
किन विषय त गोर्खाल्यान्ड लागेको हुन्छ, तपाईँहरू पनि गोर्खाल्यान्ड लागिरहेको त्यसको लागि
मैले भने तपाईँलाई, तपाईँले मलाई अप्ठ्यारो पार्ने होइन, कसरी चाहिँ यो मुद्दा अगाडि जान्छ त्यो प्रश्नहरू गर्नु न।
सुन्नुहोस् न, अस्ति तपाईँहरू जन्तर मन्तरमा पनि धरना थियो, गोर्खाल्यान्ड एक्टिभिस्टहरू पनि गएको थियो, तपाईँहरूको प्रतिनिधिहरू पनि गएको थियो। त्यो अवस्था साथै त्योभन्दा अगाडि मात्रै एक दिन अथवा दुई दिन अगाडि मात्रै त्यहाँ एउटा शिक्षा मन्त्रीको राजीनामाको निम्ति जेनजीहरूले त्यहाँ आन्दोलन गरेको थियो जो जन्तर मन्तरमा, त्यहाँ चाहिँ यति बिना कुटाइ खायो, त्यति आवाज आयो, उनीहरूले गणतान्त्रिक हिसाबमा गरिएको थियो, यत्रो ठुलो एउटा आन्दोलन गरियो र पनि सरकार चुपचाप लागेर बसेको अवस्थामा लास्टमा धेरै समय पछाडि त्यो गर्यो। भनेपछि गोर्खाल्यान्ड चाहिँ यो भनेर त ठुलो इस्यु हो जो यहाँ सरकारलाई एकदमै प्रष्ट रूपमा थाहा छ। अनि एउटा कुरा जसले चाहिँ विगतको दिनमा राज्य सरकार यहाँको बाधा हो, जिटिए यहाँको बाधा हो, आज न राज्य सरकार छ न जिटिए छ, र पनि आज सोझै रूपमा पाउनुपर्ने अवस्थामा घरि दिल्ली घरि दार्जिलिङको यो चोक बजारमा गोर्खाल्यान्डको आवाज उठाउनु पर्ने बाध्यता चाहिँ के रहेको छ यसतिर? आफूले कसरी लिनुहुन्छ यसलाई?
यहाँको जान्ने बुझ्ने मान्छेहरू चुप लागेर बस्दा हो, उसको परिवारलाई सुविधा हुँदा हो, उसको परिवार उसको पैसा रुपियाँ चुपचाप छ। म एउटा कुरा भन्न चाहन्छु, महात्मा गान्धी आजमा 200-250 वर्ष पनि त्यस्तो परिवारमा जन्मेको थियो महात्मा गान्धी। महात्मा गान्धीलाई के को दुःख थियो? महात्मा गान्धीले सुट बुट लाउनु भएको थियो, ऊ त अरबपति घरमा जन्मेको, तर पनि महात्मा गान्धीले किन धोती लाए भन्दाखेरि उसकोमा आध्यात्मिक विचार थियो, स्वतन्त्र भारत हुनुपर्छ, उसलाई भारतवर्षको माटोको माया लाग्थ्यो। त्यस्तो मान्छे जन्मेको छैन। त्यही भएर नै हाम्रो माग मुद्दा अड्केको। त्यसले म भन्छु आध्यात्मिक विचारले पनि सोच्नुपर्छ। हामी मरेर जाँदाखेरि यो लगाएको लुगाको टाँक समेत खोलिदिन्छ भनेपछि हामी लगेर केही पनि जान्दैनौँ भनेपछि जिउँदो भन्छ जाति हामी केही गर्छौँ।